नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला रवि लामिछानेलाई बयानको लागि भनेर चितवन लगिएको छ। काठमाडौँ र पोखरा अनि बुटवल लुम्बिनीका बयानहरू सकिसकेपछि अब पोखरा लगिने भनिएको थियो, तर हिजोसम्म विभिन्न ठाउँबाट पोखरा नै फेरि फिर्ता लगिने भनिएका रवि लामिछानेलाई लगभग लुकाए जस्तै गरेर, लुकाएर लगी जस्तै गरेर चितवन पुर्याइएको छ।
कुन चाहिँ प्रहरीले मार्दा मारो, ज्यान दिन्छ। एकचोटि मरेर बाँचेको ज्यान हो, आज पनि ज्यान त्यागिदिन्छ।
यति बेला भरतपुर विमानस्थलमा झडपको अवस्था।
ज्यान दिन्छ। एकचोटि मरेर बाँचेको ज्यान हो, आज पनि ज्यान त्यागिदिन्छ। हामी आन्दोलन गर्न पनि आउँछ, हामीलाई गाडी फुटाउन आउँछ, जलाउन आउँछ, तर हामी त्यो पक्षमा छैनौँ।
चितवन लाने कुनै पनि किसिमका समाचारहरू आएका थिएनन्। हुन सक्छ चितवनमा रहेका जति पनि रवि लामिछाने समर्थक छन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक छन् अथवा यो देशको हितका लागि उभिएका जनताहरू छन्, उनीहरूलाई थाहा नहोस् भन्ने यो सरकारले अथवा पुलिस प्रशासनले चाहेको थियो, तर त्यस्तो हुन सकेन। किनभने रवि लामिछानेलाई जुन हिसाबले चितवन लगियो त्यो कुनै पनि समाचारहरू कहीँ कतैबाट पनि आएका थिएनन्। लगिएको भनेर आए पनि लगिँदैछ भनेर आएका थिएनन्। बाह्र भाइ भनिएका मिडियाहरू जुन रवि लामिछानेकै शब्द उद्धृत गर्दै हामी भन्नेछौँ, भनिरहेका छौँ, ती कुनै पनि मिडियाबाट रवि लामिछानेलाई चितवनमा लगिँदैछ भनिएको थिएन। पुलिस प्रशासन एकदमै धेरै डराएको, नेपाल सरकार एकदमै धेरै डराएको भनेर आइरहेको छ पछिल्लो समयमा। किनभने रवि लामिछानेका समर्थकहरू देशव्यापी रूपमा अझै बढ्दै गएको देख्न सकिन्छ। अनि चितवन त झन् रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र पनि हो। त्यस हिसाबले रवि लामिछाने त्यहाँ जाँदैछन् भनिसकेपछि एक लेभलको हङ्गामा हुनेछ, एउटा अलग लेभलको हङ्गामा हुनेछ भन्ने चाहिँ परेको थियो सम्भवतः नेपाल प्रहरीलाई अथवा पुलिस प्रशासनलाई अथवा नेपाल सरकारलाई, जसलाई भन्दा पनि हुन्छ। र उनीहरूले कहीँ कतैबाट पनि रवि लामिछानेलाई चितवन लाँदै गरेका कुराहरू कहीँ कतैबाट पनि नआओस् सायद यही चाहन्थे, तर सोचे जस्तो भएन। यति बेला रवि लामिछानेलाई चितवन पुर्याइएका खबरहरू यत्र तत्र सर्वत्र भइरहेको छ। यो विषयमा सबैलाई जानकारी भइसकेको छ। त्यति मात्रै होइन, चितवनमा कुनै पनि किसिमको हङ्गामा नहोस् भनेर चाहेको सरकारले, चाहेको पुलिस प्रशासनले यति बेला यति ठुलो चाहिँ तहल्का भोग्नु परिरहेको छ कि पुरै चितवनवासीहरू रवि लामिछानेको लागि अगाडि आएर उभिएका छन्, एक ठाउँमा उभिएका छन् र भनिरहेका छन् हाम्रो लासमाथिबाट गुज्रिएर जाओस् नेपाल प्रहरी अथवा पुलिसहरू हाम्रो लासमाथि टेकेर जाउन्, तर हामी रवि लामिछानेको लागि यहाँ खडा हुनेछौँ। कहीँ कतैबाट पनि हामीमाथि हस्तक्षेप मात्रै भयो भने के हुन्छ हामीलाई मात्रै थाहा छ भनिरहेका छन्। अब यति बेला चितवनको जुन माहौल छ त्यो हेर्न लायक बनेको छ। पुलिस प्रशासनले लुकाउँदै गरेको, नेपाल सरकारले लुकाउँदै गरेको यो घटना यसरी सार्वजनिक भएको छ र यति बेला पोखरा लाने भनेर हिजोसम्म आएका न्युजहरू थुप्रै अनलाइन पोर्टलहरूबाट पोखरा लाने भनिएको थियो, पत्र पत्रिकाहरूमा पोखरा फेरि फिर्ता लाने भनिएको थियो र जहाँ जहाँबाट न्युज सम्प्रेषण भएका थिए ती सबै ठाउँबाट रवि लामिछानेलाई फेरि पोखरा नै फिर्ता गरिने भनेर आएको थियो। तर आज 81 रवि लामिछानेलाई चितवन पुर्याइएको छ। अब यो किन गर्नु पर्यो, यो रवि लामिछानेसँग डराएको किन भन्ने कुरा, पुलिस प्रशासन किन डराइरहेको छ, नेपाल सरकार किन डराइरहेको छ एउटा एक्लो रवि लामिछानेमाथि? हुन त त्यो आज मात्रै होइन, आजभन्दा लगभग 6 महिना अगाडिदेखि रवि लामिछानेमाथि पुरै राज्य संयन्त्र लागि परेको छ त हामीले भनिरहेकै हौँ। त्यति मात्रै होइन, पुलिस प्रशासन रवि लामिछाने, एक्लो रवि लामिछानेमाथि खनिएको छ। डिएसपीका कुराहरू त तपाईँ हामीले सुनेकै हो। पोखरामा जे जस्ता व्यवहारहरू पुलिस प्रशासनले गर्यो, जे जस्ता व्यवहारहरू डिएसपीबाट भए ती कुराहरू त तपाईँ हामी जानकार छौँ, हामीले सुनेकै हो। अदालतले रवि लामिछानेको अगेन्स्टमा काम गर्न खोज्दैछ भन्ने कुराहरू आएका हुन्। अदालतहरू, पुलिस प्रशासनहरू किन्ने बेच्ने काम हुन्छन्, खरिद बिक्री हुने काम हुन्छन् भन्ने पनि हामीले सुनेकै हो, धेरै ठाउँबाट पढेकै हो अथवा हामीले धेर थोर मनन गरेकै हो, बुझेकै हो। त्यति मात्रै होइन, राज्यका तीनवटै अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तिनैवटा रवि लामिछानेमाथि खनिएका छन्। अनि भएभरका सांसदहरू, ठुला भनिएका पार्टीहरू, पार्टीमा आबद्ध रहेका जति पनि सांसदहरू छन् र कार्यकर्ताहरू छन् र पार्टी समर्थकहरू छन्, ती सबै एक्लो रवि लामिछानेमाथि खनिएको छ। अनि संसदीय छानबिन समिति भनेर बनाइएको त्यो छानबिन समिति जसले 3 महिनामा पुरा गर्नुपर्ने नसकेर अर्को 7-8 दिन थपेर लगभग 100 डेजको हाराहारीमा काम गर्यो। त्यो पुरै त्यहीँ खनिएको थियो, तर भेटेको आजसम्म केही पनि छैन। कहीँ कतैबाट पनि रवि लामिछानेको विरुद्धमा यी प्रमाणहरू फेला परे रे भनेर भनेको सुनिएको छैन, देखिएको छैन, कहीँ कतै आएको छैन। हो, गगन थापाले किर्तिपुरको माथि डाँडामा बसेर महिनाको 4-5 लाख रुपियाँ सजिलै कमाउन सकिन्छ, तर तपाईँको हातमा एउटा ल्यापटप चाहिँ हुनुपर्छ भनेर भनेछन्। अब यो भन्दै गर्दा उनले कति लाज मान्नु पर्थ्यो, मानेनन्, त्यो आफ्नो ठाउँमा छ। किनभने हो, उनले भनेका कुराहरूमा केही टिका टिप्पणीहरू आएका छन्, उनका समर्थकहरूले भनेका छन् आइटीमा नलेज नभएका मान्छेहरूलाई यो विषयमा केही पनि थाहा हुँदैन, यत्तिकै बोलिरहेका छन् भनेर भनिरहेका छन्। के आइटीमा नलेज भएका कङ्ग्रेसमा मात्रै छन्? आइटीमा नलेज भएका मान्छेहरू गगन थापाका समर्थक मात्रै हुन्? आइटीमा नलेज भएका ल्यापटपबाट आइटीबाट विभिन्न किसिमका आय आर्जन गर्न सकिन्छ, धन कमाउन सकिन्छ, पैसा आर्जन गर्न सकिन्छ भन्ने थाहा पाउनेहरू कङ्ग्रेसमा मात्रै छन्, अरू पार्टीमा छैनन्, स्वतन्त्रहरू छैनन्, यो देशका नागरिकलाई थाहा छैन। अनि यस्ता बक्कम फुस्सेर हावादारी कुरा कङ्ग्रेसले मात्रै गर्न मिल्ने, कङ्ग्रेसलाई मात्रै गर्न सुहाउने, यो कस्तो खालको परिपाटी हो? गगन थापालाई मात्रै थाहा छ त आइटीबाट कमाउन सकिन्छ भनेर, तर यो उनीमाथि हास्यास्पद बनाइयो भनेर जति कङ्ग्रेस समर्थकले भनेका छन्, जति गगन थापा समर्थकले भनेका छन्, उनीहरूले बुझ्न जरुरी के छ भने आइटीबाट अथवा आइटीको नलेज भएका मान्छेहरूले ल्यापटप प्रयोग गरेरै कमाउन सक्छन् भन्ने कुरा कङ्ग्रेसलाई भन्दा बढी अरूलाई थाहा छ। कङ्ग्रेसमा त पुराना पुरातनवादी सोच भएका मान्छेहरू बढी छन् भनिन्छ, कङ्ग्रेसमा त पुरानो धारका मान्छेहरू बढी छन् भनिन्छ, सबैभन्दा बुढो पार्टी, सबैभन्दा बुढो सोचको पार्टी भनिन्छ। अनि त्यहाँ भएका मान्छेलाई त आइटीबाट कमाउन सकिन्छ, अहिले इन्टरनेट र टेक्नोलोजीबाट कमाउन सकिन्छ भन्ने थाहा छ भने सोच्नुहोस् अरूलाई कति धेरै थाहा छ होला। भन्न खोजेको र हाँसिएको गगन थापामाथि त के हो भने गगन थापा जतिको मान्छेले कमसेकम त्यस्ता कुरा नगरेको भए हुन्थ्यो भन्ने मात्रै, कङ्ग्रेसले कमसेकम त्यस्तो कुरा नगरेको भए हुन्थ्यो, सुहाउँथ्यो भनेको मात्रै हो। उनीमाथि, उनको प्रवृत्तिमाथि, उनले जुन किसिमका हरकत गरिरहेका छन् पछिल्लो समय, त्यो व्यवहारप्रति र उनीप्रति हाँसिएको, IT र आइटीबाट कमाउन सकिन्छ भन्ने त्यो एउटा मनोविज्ञान र त्यो एउटा टेक्नोलोजीप्रति हाँसिएको होइन, त्यो सम्भावनाप्रति हाँसिएको होइन। यो कुरा कङ्ग्रेसहरूले बुझ्न जरुरी छ। यो कुरा कङ्ग्रेसका फलोवर्सहरूले, कार्यकर्ताहरूले र उनको यो कङ्ग्रेस भनिएको पार्टीको, ठुलो भनिएको पार्टीको झोला बोक्ने झोलाधारी विद्वानहरूले बुझ्न जरुरी छ। कङ्ग्रेसमाथि हाँसिएको हो भनेर बुझ्न जरुरी छ, गगन थापामाथि हाँसिएको हो भनेर बुझ्न जरुरी छ। तर टेक्नोलोजीलाई प्रयोग गरेर पैसा कमाउन सकिन्छ भनेर जानेछन् गगन थापाले भनेर उनीमाथि हाँसिएको, टेक्नोलोजीप्रति हाँसिएको होइन भनेर उनीहरूले बुझ्न जरुरी छ। यो त यतापट्टिको कुरा भयो। आज रवि लामिछाने चितवनमा छन् र चितवनमा जुन हिसाबले उनलाई लगियो, जुन हिसाबले लुकाएर लगियो, त्यो खेदजनक त छँदै थियो, तर त्यो हुँदाहुँदै पनि चितवनवासीले थाहा पाउनु मात्रै होइन, यसरी हङ्गामा गरिरहेका छन् कि आज सोसल साइटमा हेऱ्यो भने, चितवनवासीका मात्रै कुरालाई नगरौँ एकैछिन, सोसल साइटमा हेऱ्यो भने रवि लामिछाने त्यो व्यक्ति हो जसको अनुहारमा हेर्दा, जसको व्यवहारमा हेर्दाखेरि, जसले राज्यप्रति, जसले यो देशप्रति देखाएको माया हेर्दाखेरि अथवा ऊभित्र भएको माया हेर्दाखेरि एउटा जुन मदन भण्डारी थियो, आज जुन रवि लामिछाने छ, यो दुईटामा तादम्यता मिल्छ, यो दुईटामा लगभग सिनारियो मिल्छ, उनीहरूको सोच्ने शक्ति, शैली सबै कुराहरू मिल्छ भनिरहेका छन्। भनेपछि यस्तो रवि लामिछानेलाई सिद्ध्याउनको लागि जुन हिसाबले यिनीहरूले बखेटा गरिरहेका छन्, बखेटा झिकिरहेका छन्, यो कदापि स्वीकार्य छैन भनेर चितवनवासी आज उर्लिरहेका छन्, उफ्रिरहेका छन्। त्यति मात्रै होइन, आज कुनै पनि हालतमा यदि प्रहरीले हस्तक्षेप गर्यो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा आन्दोलन गर्ने तरिका हामीलाई पनि आउँछ, नगरेको मात्रै हो भनेर भनिरहेका छन्। तपाईँ सोसियल साइटमा अथवा युट्युबमा अन्य अन्य प्लेटफर्ममा यी भिडियोहरू हेर्न सक्नुहुन्छ, यत्र तत्र भइरहेको छ। यो विषयमा तपाईँहरूलाई के भन्नु छ? रवि लामिछानेलाई जुन हिसाबले पोखरा लाने भनेर समाचारहरू आइरहेका थिए, जुन हिसाबले पोखरा लाने भनेर समाचार छपाइयो आए, तर लाने बेलामा लुकाएर चाहिँ चितवन पुर्याइयो, यस विषयमा तपाईँलाई के भन्नु छ? र रवि लामिछानेका पक्षमा विपक्षमा जस्ता किसिमका कमेन्ट गर्नु छ गर्न सक्नुहुन्छ। हेडलाइन प्रिन्स संसारको कमेन्ट बक्स यहाँहरूकै हो, यहाँहरूले आफ्नो मनमा लागेका कुराहरू राख्नुहोस् र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि मैले सदैव अनुरोध गर्ने गरेको छु, आज पनि गरेँ। यदि तपाईँलाई आफ्ना मनमा लागेका कुराहरू राख्नु छ भनेदेखि त्यो जुनसुकै पक्षमा होस् राख्नको लागि अनुरोध गर्दै म प्रिन्स मन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।